हजुर, मेरो दाइ र दिदीले कमाएको पैसाले तिर्नुहुन्छ।
स्कुलमा हैन?
हजुर।
नमस्कार, म भाग्य न्यौपाने। पूर्वकी एकजना दिदी, उहाँका चारजना छोरी छन्, दुईजना छोरा काठमाडौँमा ठुलो पीडाको साथमा बसिराख्नु भएको रहेछ।
नभए काममै गइन्छ।
के गर्नुहुन्छ काम चाहिँ?
काम चाहिँ ढलान काम गर्छौँ।
ढलानको है?
हजुर।
तपाईँ र तपाईँ कुन, तपाईँ चाहिँ जेठो दाजु हो? दाजुमा चाहिँ?
हजुर।
यो काठमाडौँको धुलो हिलो यहाँभन्दा ठुलो नेपालीको पीडा छ। यो पीडालाई आज मैले भिडियो मार्फत देखाउँदैछु। तात्तातो खबर हेर्नुहुने दर्शकलाई म अनुरोध गर्न चाहन्छु, यो भिडियोलाई लाइक गरेर, कमेन्ट गरेर, सेयर गरेर संसारभर पुर्याइदिनु होला। अत्यन्तै दुःखद भिडियो छ। हिजो मात्रै हस्पिटलको बिल तिर्न नसकेर उहाँ घरमा आउनुभएको छ। उहाँका छोराछोरीहरू पढ्ने उमेरका हुनुहुन्छ, तर यो पढ्ने उमेरमा पनि उहाँहरूले विभिन्न ज्यामी काम गरेर आफ्नो आमाको उपचार गराउनु भएको छ। बुवा के काम गर्नुहुन्छ, घरभन्दा बाहिरै बस्नुहुन्छ। उहाँहरूको अवस्था अत्यन्तै धेरै बिजोग छ। भिडियो पुरा हेरिदिनु होला, सबै नेपालीले सपोर्ट गरिदिनु होला। र आज मैले उहाँहरूको यो अवस्था देखेर केही आर्थिक सपोर्ट पनि लिएर आएको छु। उहाँहरूको परिवारलाई यो सपोर्ट पनि हस्तान्तरण हुँदैछ। कसले कहाँबाट पठाएको यो एकचोटि भिडियो पुरा हेरिदिनु होला। यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्स्क्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ तात्तातो खबर। म भाग्य न्यौपाने उपस्थित भएको छु। संसारभर तात्तातो खबर अनि भाग्य न्यौपानेको भिडियो हेर्नुहुने सम्पूर्ण नेपालीहरूलाई आजको यो भिडियो सबैले हेरिदिनु होला। लाइक गरेर, कमेन्ट गरेर र सेयर गरेर चाहिँ सम्पूर्ण नेपालीसम्म पुर्याइदिनु होला। आज अत्यन्तै धेरै बिजोगको भिडियो मैले ल्याउँदैछु। यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, देशका विभिन्न ठाउँमा धेरै नेपालीहरू पीडित हुनुहुन्छ। सबै पीडितको त हामीले भिडियो बनाउन नसकेको अवस्था छ। अहिले यति धेरै पीडितको कल आउँछ तात्तातो खबरमा, तर हामीले चाहिँ धेरै पीडितमध्ये पनि को छ त अत्यन्तै धेरै पीडित, उहाँहरूलाई छानेर सकभर चाहिँ राम्रो जुन चाहिँ पीडितलाई नै उद्धार होस् भन्ने तरिकाले चाहिँ हामी भिडियो बनाउँछौँ। र आज एकजना दिदीको मैले पीडालाई देखाउँदैछु। 38 वर्ष पुग्नु भएको रहेछ, अत्यन्तै धेरै बिमारी, 6 महिनादेखि चाहिँ उहाँ बिमारी हुनुहुँदो रहेछ। हस्पिटलको बिल समेत तिर्न नसक्ने अवस्था भएर अहिले हिजो चाहिँ उहाँ घरमा आउनुभएको रहेछ। छोराछोरी धेरै नै हुनुहुँदो रहेछ, 4जना छोरी 2जना छोरा हुनुहुँदो रहेछ। श्रीमानले के काम गर्नुहुन्छ त्यो सबैलाई म एकछिनमा जोड्नेछु र सबैलाई नमस्कार है। सुरुमा चाहिँ
नमस्कार सर हजुरलाई।
म दिदीबाट सुरु गर्छु है त। दिदी नमस्कार, सन्चै हुनुहुन्छ?
सन्चै।
अवस्था कस्तो छ अहिले?
अवस्था एकदम कठिन अवस्था छ। हस्पिटलदेखि बिराम भएर हस्पिटल गएको, खर्च नपुगेर त्यो पनि फर्केर आउनु परेको छ सर।
हजुरको घर चाहिँ कहाँ हो दिदी?
मेरो सोलुखुम्बु बुङ हो सर।
हुन चाहिँ किडनीमा समस्या मात्रै देखाएको हो कि अरू के के छ समस्या चाहिँ तपाईँको चाहिँ?
अब किडनी फेल, अब पहिला एउटा मात्रै ड्यामेज भयो भन्नुहुन्थ्यो, अहिले दुइटै फेल भयो भन्नुहुन्छ डक्टरहरूले सर।
के गर्नुहुन्छ हजुरको श्रीमान चाहिँ?
श्रीमान अब त्यस्तै ज्यामी स्यामी काम गर्नुहुन्छ सर, ज्यामी काम गर्नुहुन्छ। खै कता ज्यामी कामतिर लाग्नुभएको थियो, कता अहिले त्यही फोन पनि गर्दैन, कता खोजखबर पनि छैन सर, कहाँ जानुभयो?
श्रीमानसँग पनि त्यति धेरै सम्पर्क छैन है?
छैन सर।
अहिले यहाँ छोराछोरी त धेरै हुनुहुँदो रहेछ तपाईँको है। 38 वर्ष पुग्नु भएको छ, सानै उमेरमा विवाह भएको थियो होला है। यति ठुलो छोरी चाहिँ को तपाईँ भन्नुभयो है। म एकछिनपछि उहाँसँग बोल्छु र उहाँलाई चाहिँ उहाँको मैले एकजना दाइले मलाई मलेसियाबाट भन्नुभएको थियो, अत्यन्तै धेरै बिजोग लाग्यो भाग्य भाइ, तपाईँले गएर भिडियो बनाइदिनु न भनेर उहाँले आर्थिक सपोर्ट पनि पठाउनु भएको थियो। र मैले पनि हिजो उही दाईसँग कुरा गर्दा चाहिँ उहाँहरूको अवस्था बिजोग होइन अत्यन्तै धेरै रहेछ, हस्पिटलको पनि बिल तिर्न नसकेर उहाँ घरमा ल्याइएको छ है हिजो भनेपछि मलाई अमेरिकामा बस्नुभएकोले पनि केही रकम चाहिँ तपाईँलाई जसलाई दिन मन लाग्छ त्यसलाई दिनु है भाग्य भाइ, जो चाहिँ तपाईँको मनमा दुखी छन्, जसलाई चाहिँ आवश्यकता छ उसलाई दिनु है भनेर भन्नुभएको छ। र उहाँहरूको रकमलाई मैले लिएर आएको छु, मलेसियाबाट पठाउनु भएको र अमेरिकाबाट पठाउनु भएको जुन चाहिँ ग्रेस अफ युनिटी चर्च जो चाहिँ अमेरिकाको ओमाहा नेब्रास्कामा चाहिँ छ, जसमा चाहिँ मसँग फेसबुकमा रहनुभएको सिर्जना बराइली हुनुहुन्छ, उहाँले पनि भन्नुभएको थियो तपाईँलाई पीडित को लाग्छ उहाँलाई दिनु है भन्नुभएको थियो। उक्त रकमलाई लिएर म आज उहाँहरूलाई दिँदैछु त्यो रकम र अलिकति के छ त अवस्था उहाँहरूको त्यो पनि म बुझ्नेछु। सुरुमा चाहिँ म सबैभन्दा जेठीमै जान्छु है त। तपाईँ हुनुहुन्छ, अहिले अवस्था चाहिँ के छ तपाईँहरूको, खर्च कसरी गर्नुभएको छ?
हजुर सर, अहिलेको अवस्था चाहिँ एकदमै गम्भीर भनौँ। पहिले भन्दा पनि पहिले चाहिँ हामीले सुरु सुरुमा अरू नै मिडियाहरू मतलब अरू मिडियाको सरहरूले नै यस्तै भिडियोहरू लिइदिनु भएर एकदमै सहयोग, ठुलै सहयोग पनि पाएको थियौँ। अनि मम्मीको उपचारमा पनि त्यतिखेर अलि सजिलो भइरहेको थियो।
हजुर
अहिले चाहिँ त्यो सहयोगहरू पनि अब सहयोगको पैसाहरू नै सकिन थाल्यो। त्यही माथि मम्मीको रोग चाहिँ एउटा यो किडनीको मात्रै नभएर नसाको अनि प्रेसर भयो अनि पत्थरी पित्तथैलीमा अनि यो किडनीको भएर एकदमै धेरै भएको कारणले एकदमै च्यापिराख्ने त्यो रोगहरूले अनि हप्तामा भनौँ महिनामा 3-4 चोटि नै हस्पिटलाइज भएर बस्नुपर्ने भएको कारणले नै अनि अहिले चाहिँ पैसाको एकदमै अभाव भयो।
हजुर
अनि त्यही भएर अस्ति पनि सोमबार हस्पिटल गयौँ। अनि केही अब हस्पिटलमा बसी सबै केही गर्न लगाइहाल्छ होइन।
हजुर
अनि सबै चेकअपहरू गरेर अनि हिजो चाहिँ एकदमै मैले चाहिँ अब भनौँ न आर्थिक अवस्था केही नसकेर अनि मम्मीलाई चाहिँ डिस्चार्ज गरेर लिएर आएँ यस्तो अवस्थामा।
है। तपाईँ पछाडि को हुनुहुन्छ? ए दिदी, तपाईँको नाम के हो?
हजुर, बहिनी हुनुहुन्छ।
कल्पना राई।
माइली है। हजुर चाहिँ तपाईँले नै सहयोग स्वरूप र मम्मीको अवस्था कस्तो छ, अत्यन्तै धेरै बिजोग त छ है, तपाईँले पनि भनिदिनु पर्यो है सबैलाई।
हजुर। हजुर, एकदमै बिजोग छ। घरमा एकदमै समस्या छ, पैसाको अभाव छ र त्यही भएर मलाई हिजो हस्पिटलबाट लिएर आएको। एकदमै अवस्था नराम्रो छ।
तपाईँहरू पढ्नु चाहिँ हुन्छ कि हुन्न?
पढ्छौँ।
कतिमा पढ्नुहुन्छ तपाईँ चाहिँ?
म 10मा पढ्छु।
10मा पढ्नुहुन्छ। तपाईँ चाहिँ पढ्नुहुन्छ कि हुन्न?
हजुर, म ब्याचलर पढ्छु। म चाहिँ सानैदेखि कान्छा हजुरबाले पढाउनुहुन्छ अनि मामा घरमै बस्छु अनि उहाँ हजुरबाहरूसँगै बसेर उहाँहरूले पढाउने सबै गर्नुहुन्छ। भाइ बहिनीहरू चाहिँ अब अहिले यस्तो रोग लागेपछि अलि पापा चाहिँ हामीसँग मतलब यस्तो रोगले गर्दा अनि टेन्सन पनि भयो होला सायद, पैसा पनि यताउता भएर अनि पापा चाहिँ बिचमा अलिकति हाम्रो ऊ भयो भनौँ न केही अब सानो नसकेर अनि त्यही भएर पापा चाहिँ हामीसँग हामीबाट अलिक टाढा नै बस्नुहुन्छ अहिले।
हजुर
कन्ट्याक्टमा त अब बस्नु उहाँ अहिले बस्न चाहनु भएन, तैपनि हामीले अब मम्मीको यो किडनीको लागि पनि हामीले उहाँलाई फोर्स गरेर कन्ट्याक्टमा राखिरहेको छौँ होइन।
हजुर।
अब उहाँले मात्रै दिन मिल्ने अब बच्चाले नै छौँ।
कति भयो उहाँहरूले चाहिँ छोड्नु भएको, कता जानुभएको चाहिँ कति भयो?
भयो सर, 3 महिना जति भइसक्यो, 3 महिना।
सम्पर्कमै हुनुहुन्न है?
सम्पर्कमा अहिले चाहिँ हुनुहुन्छ सर, पहिले अलि 1 महिना जति चाहिँ थिएनौँ अनि अहिले चाहिँ छौँ। अब हामी आफैले फोर्स गरिरहेको छौँ ड्याडीलाई कन्ट्याक्टमा रहनलाई।
घर आउनु भनेर है?
हजुर, किनभने अब एउटा ड्याडी मात्रै हुनुहुन्छ जसले हाम्रो मम्मीलाई अब किडनी दिनुभयो भने त मम्मी पनि हामीसँग हुनुहुन्छ, त्यही भएर हामीले चाहिँ हजुर सर, त्यही भएर अनि सबभन्दा कान्छा यो।
38 वर्ष मात्रै त पुग्नु भएको रहेछ है। बाबु चाहिँ कुन हो, कुन छोरा हो? सबैभन्दा कान्छा। कति वर्ष पुग्यो बाबु?
10।
10 वर्ष। कतिमा पढ्छ?
6मा।
सहयोगको लागि चाहिँ रकम सपोर्ट गर्नको लागि सबैलाई भन्नु पऱ्यो नि है। तपाईँको उहाँको स्कुलमा चाहिँ तपाईँको फीहरू चाहिँ कसले बुझाउनुहुन्छ?
दिदीले।
दिदीले दिनुहुन्छ? ए तपाईँले लगेर बुझाउनुहुन्छ? कसरी यो फीहरूलाई चाहिँ अहिले गर्नुभएको छ तपाईँले?
हजुर, बाहिर म काममा जान्छौँ अनि त्यसले गर्दा अलिअलि म्यानेज गर्छौँ।
हजुर।
जुन कामबाट ल्याएको पैसा हुन्छ त्यसलाई बाहिर मेरो मिलाएर म्यानेज स्कुलमा पनि अलिअलि गरेर भर्ना गर्ने चाहिँ होइन, काममा पनि जान्छु।
तपाईँको स्कुल चाहिँ अनि स्कुल नगई काम गर्नुहुन्छ?
स्कुल प्रायः हप्तामा 3 दिन हुन्छ, 3 दिन 4 दिन हुन्छ, नभए काममै गइन्छ। अवस्था अलिक काम चाहिँ ढलान काम गर्छौँ।
के गर्नुहुन्छ काम चाहिँ? ढलानको है।
हजुर।
तपाईँ र तपाईँ कुन, तपाईँ चाहिँ जेठो दाजु हो? दाजुमा चाहिँ कति वर्ष पुग्नुभयो?
हजुर। अहिले 16।
16 वर्ष पुग्नुभयो है।
हजुर।
तपाईँ र माइली दिदी चाहिँ काममा जानुहुन्छ। कति दिनुहुन्छ नि पैसा चाहिँ
हजुर। त्यही 800 1000 त्यस्तै हुन्छ।
है? गाह्रो हुन्छ नि है।
हजुर, गाह्रो छ, गाह्रो
तपाईँले सहयोग स्वरूप आमाको यो अवस्थालाई देखेर तपाईँले पनि सहयोग चाहिँ अपिल गर्नु पर्यो है।
हुन्छ। अब यहाँ यो भिडियो हेर्नुहुने प्रत्येक अङ्कल आन्टीहरूलाई यही भन्न चाहन्छु कि तपाईँको सानो सहयोगले नै हाम्रो मम्मी पहिलाको जस्तै हामीलाई मम्मीलाई फुर्तिलो एकदम पहिलाको जस्तै बनाइदिनु हुनेछ भन्ने आशा राख्छौँ हामी चाहिँ।
है। सबैभन्दा त्यस पछाडि उता दुईजना नानी हुनुहुन्छ। दिदी तपाईँको अनि पीडा चाहिँ कस्तो छ हस्पिटलबाट यहाँ घरमा बस्दाखेरिको अहिलेको जुन अवस्था कस्तो छ?
ए अहिले एकदम हस्पिटलमा बसिरह्यो भने यसो अलिअलि डक्टरहरूले औषधि टाइम टाइममा खुवाउनुहुन्छ अनि अलिअलि हस्पिटलमा बस्दा राम्रो होला जस्तो हुन्छ। घरमा आएपछि एकदम साह्रो हुने, अहिले प्रेसर बढ्ने, अहिले के दुख्ने, एकदम घरमा आएपछि समस्या हुन्छ सर मेरो। एकदम घरमा बसेकी पुरा भित्र सासै फेर्न गाह्रो हुने अनि अक्सिजन पुरा लगाइरहनु पर्ने, त्यस्तो खालको समस्या आउँछ सर।
पछाडि नानी पनि हुनुहुन्छ, कुन छोरी हजुर चाहिँ?
हजुर, म साइली छोरी।
साइली छोरी है। कतिमा पढ्नुहुन्छ?
हजुर, म 9मा।
9मा है।
हजुर।
तपाईँ त स्कुल जानुहुन्छ?
हजुर।
पढाइ राम्रै होला नि है?
हजुर, राम्रै छ।
मम्मीको अवस्था बिजोग रहेछ है।
हजुर।
हस्पिटलमा पनि कुर्नुपर्छ होला है।
हजुर।
तपाईँको स्कुल फीहरू चाहिँ के दिदीहरूले ल्याएरै दिनुहुन्छ
हजुर, मेरो दाइ र दिदीले कमाएको पैसाले तिर्नुहुन्छ।
स्कुलमा होइन?
हजुर।
त्यस पछाडि अब मम्मीलाई चाहिँ सहयोग स्वरूप तपाईँले भनिदिनु पऱ्यो है, सबैले सहयोग गरेर मम्मीलाई अब उहाँको अहिले हस्पिटलमा बस्ने समेत पैसा रहेन रहेछ है, त्यो भएर तपाईँहरूले लिएर आउनुभएछ, तपाईँले भनिदिनु पऱ्यो है।
हजुर, पहिला सुरु त अब यो भिडियो हेरेर जसले सहयोग गर्नुभएको छ, म पहिला चाहिँ सर्वप्रथम उहाँलाई धन्यवाद दिन चाहन्छु। अनि म के भन्न चाहन्छु भने हजुरहरूको सानो सहयोगले मेरो मम्मी पहिलाको जस्तै हुन्छन् भने सहयोग गर्दाखेरि सेवा नै धर्म हो भन्ने रूपले म के भन्न चाहन्छु भने मेरो मम्मीलाई म पहिलाको जस्तै देख्न चाहन्छु र हजुरहरूले थोरै सहयोगले मेरो मम्मी पहिलाको जस्तै हुनुभयो भने तपाईँहरूको हामी माथि ठुलो भार हुन्छ। त्यसैले हल्का थोरै भए पनि सहयोग गरिदिनु भन्ने आशा राख्छु।
त्यही भन्नुहुन्छ है। सानै नानी हुनुहुन्छ है, स्कुलको ड्रेस लाएर रेडी पनि भन्नुभएको छ। तपाईँ के भन्नुहुन्छ?
हजुर।
तपाईँको नाम चाहिँ के हो?
सुमित्रा राई।
कतिमा पढ्नुहुन्छ?
8।
8मा है।
हजुर।
मम्मीको किडनी फेल भएको छ, तपाईँले पनि सहयोग स्वरूप भनिदिनु पर्यो है,
हजुर, अब म चाहिँ यो भन्न चाहन्छु कि सम्पूर्ण अब आन्टी अङ्कल आन्टीहरूलाई के अरे मेरो मम्मीलाई निको पारिदिन अलि।
सहयोग गरिदिनु भन्नुहुन्छ। तपाईँको पढाइ त राम्रै होला नि है। र म पनि दर्शकलाई जोड्न चाहन्छु जुन चाहिँ तातो खबर हेर्नुहुने, अहिले नेपालमा सबैभन्दा ठुलो समस्या चाहिँ धेरै नेपालीमा छ, किडनीको समस्या नै छ। मलाई पनि दिनमा धेरै धेरै धेरैले कल गर्नुहुन्छ, किडनीको जुन समस्या भइसकेपछि ठुलो चाहिँ लागत लाग्ने, किनभने उपचारको लागि ट्रान्सप्लान्ट गर्नको लागि किडनी पनि पाउन गाह्रो, किनभने आफन्तबाटै मात्रै लिनुपर्छ, त्यो आफन्तबाट पनि नमिल्ने, त्यो एकदमै ठुलो समस्या। डायलिसिस गराएर त सरकारबाट फ्री छ होला, तर त्यसमा पनि चार्ज लाग्ने, हस्पिटल जान आउन। हेर्नु न, गरिब दुखीकै घरमा चाहिँ किडनी समस्या हुँदाखेरि गाडी चढेर जान नसकिने, ट्याक्सी चढेरै जानुपर्छ, किनभने काठमाडौँको हरेक ठाउँका हरेक गाडीहरू प्याक हुन्छ, तर बिमारीलाई लिएर जान सकिँदैन। त्यो धेरै समस्या छ। त्यो समस्याहरू त हामीले भिडियोमा सबै त लिन सक्दैनौँ होला, तर म आजको यो भिडियोमा चाहिँ केही आर्थिक पनि म सपोर्ट गर्छु उहाँहरूलाई। चाहिँ मलाई मलेसियाबाट चाहिँ 10,713 रुपियाँ एकजना दाई साङ्गे तामाङ होला, उहाँले चाहिँ पठाइदिनु भएको थियो। तर उहाँको मैले हिजो उहाँलाई कल गर्दाखेरि चाहिँ हस्पिटलबाट डिस्चार्ज भन्दा पनि उहाँलाई चाहिँ हस्पिटलबाट बिल तिर्न नसकेपछि चाहिँ निकालियो भनेपछि निस्किनु भयो भनेपछि चाहिँ मैले पनि केही थपेर लानु पऱ्यो भनेर मैले त्यो 10,713मा चाहिँ दिदीको केही न केही दिन भए पनि हस्पिटलमा बसेर केही न केही भए पनि सहज होस् भनेर ग्रेस अफ युनिटी चर्च हो, जो चाहिँ अमेरिकामा रहनुभएका धेरै नेपाली दाजुभाइले चाहिँ मलाई पठाउनु भएको थियो पैसा, भाग्य भाइ तपाईँ जसलाई दिन चाहनुहुन्छ त्यसलाई दिनुहोस् है भनेर, जसमा चाहिँ 55,000 रुपियाँ चाहिँ मैले आज उहाँहरूलाई थपिदिनेछु। 55मा 10ले 65,713, जुन चाहिँ यसले पनि उहाँहरूलाई केही न केही सपोर्ट होस् र सबैसँग अपिल पनि गर्छु सम्पूर्ण नेपालीले चाहिँ यो नेपालमा परेको दुःख, यो उहाँहरूको परिवारमा परेको दुःखलाई चाहिँ धेरैभन्दा धेरै सेयर गरेर संसारभर पुर्याइदिनु होला। भिडियोलाई लाइक गर्न नछुटाइदिनु होला, किनभने सहयोगी मनसम्म पुर्याउन सबै नेपालीको हात छ। तपाईँ नेपालमा हुनुहुन्छ, Saudi, Qatar, Dubai, Malaysia, Australia, America, जुनसुकै देशमा हुनुहुन्छ, तपाईँले सेयर गरिदिनु भयो, लाइक गरिदिनु भयो, कमेन्ट गरिदिनु भयो भने सहयोगी मनसम्म पुग्नेछ र उहाँको लागि पनि केही न केही सपोर्ट हुनेछ। यो रकम सुरुमा अलिकति हस्तान्तरण म गर्छु, जुन चाहिँ मलेसियामा रहनुभएको दादा र जो चाहिँ युएसएबाट पठाउनु भएको तपाईँको सहयोगको लागि यो रकम लिनु होला है त, हुन्छ। ल यसले तपाईँलाई केही न केही सपोर्ट गरोस् है, चाँडै निको हुनु होला। हुन चाहिँ तपाईँको श्रीमानले आएर तपाईँहरूलाई अझ धेरै सपोर्ट गरे अझ धेरै राम्रो हुन्थ्यो है। अब सहयोगको अपिल पनि गर्नुहुन्छ होला तपाईँहरूले होइन, कोबाट गर्नुहुन्छ सहयोगको तपाईँले नै भनिदिनु नि त है, सबैले भने पनि हुन्छ।
सर्वप्रथम त म हजुरलाई धेरै धेरै धन्यवाद दिन्छु। हजुर आज धेरै उ पनि गर्नुभयो। अनि
हजुर।
हिजो हजुरले यो जुन सहयोग ल्याइदिनु भयो, जो साङ्गे तामाङ दाई हुनुहुन्छ, उहाँसँग म पनि उहाँले पनि पैसा पठाउनु भएदेखि नै मसँग कन्ट्याक्टमा रहिरहनु भयो। बहिनी मैले पैसा पठाएको छु उहाँ दाईलाई, सरलाई पठाइदिएछु, उहाँले पठाउनु दिनुहुन्छ होला। अनि मम्मीको केही सहयोग पुग्छ होला भनेर भन्नुभएको थियो। अनि उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले जुन पहिलेको भिडियो हेर्ने बित्तिकै एकदमै यो पैसा पठाइहाल्नुभयो। उहाँले चाहिँ एकदम मतलब तपाईँको यो दुःख यो देखेर चाहिँ मलाई एकदमै यो भयो, त्यही भएर मैले सरलाई पैसा पठाएको छु। उहाँको थ्रुबाट पनि केही तपाईँहरूलाई हेल्प होला भनेर मैले उहाँलाई पठाएको छु। उहाँसँग भेटेर पैसा लिनु होला भन्नुभएको थियो।
हजुर
अनि जुन आज तपाईँले यो हस्तान्तरण गर्नु, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर,
र मम्मीको यो अवस्था र हामी यति धेरै जुन बच्चाहरू छौँ, हामीले सबै चाहन्छौँ, केही गर्नै सक्दैनौँ मम्मीको लागि। अनि त्यही भएर सम्पूर्ण नेपाली दाजुभाइ दिजु जो जो हुनुहुन्छ उहाँहरूसँग म मेरो मम्मीको यो अझै अब ठुलो, एकदमै ठुलो उपचार चाहिँ बाँकी छ। त्यो जुन हामीले चाहिँ किडनी मम्मीको फेर्न पाए हुन्थ्यो। अब जसरी चाहिँ हाम्रो मम्मी अझै हामीसँग अलि बस्न, अब हामी मम्मीलाई हामीसँग रहन सहयोग गर्छ भनेर चाहिँ एकदमै ठुलो आशा राखेका छौँ, जुन हामीबाट हुन सक्दैन। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी जुन अङ्कल आन्टी सबैजना हुन्छ, उहाँहरूको सहयोगले नै हुन्छ। त्यही भएर सम्पूर्णजनाले एकदमै रिक्वेस्ट गर्न चाहन्छु। अब योभन्दा अगाडि पनि धेरै मिडियाबाट हामीले सहयोग माग्यौँ अनि भन्नुभयो धेरै, योभन्दा अगाडिको भिडियो पनि भन्नुभएको थियो अरे, यो भिडियो हामीले पहिले हेरिसक्यौँ, धेरै सहयोग पनि गरिसक्यौँ भन्नुभएको थियो अरे। अब हुन त उहाँहरूले सबैले गर्नुभएको छ, गर्नुभएको, त्यही भएर त आजसम्म मम्मी हामीसँग हुनुहुन्छ। अनि उहाँलाई म thank you पनि भन्न चाहन्छु र अनि सरी पनि। हामी धेरैचोटि मिडियामा आइरहेको छौँ, तर रिजन हामीसँग केही नै छैन, हामीले केही गर्न सक्दैन, तपाईँहरूको सहयोगले गर्दा यति भइरहेछ। त्यही भएर सक्नुहुन्छ भने अझै पनि सहयोग गरिदिनु होला।
सहयोग गरिदिनु।
अनि मेरो मम्मीलाई अझै सहयोग गरेर हामीसँग अब रहनलाई सहयोग गरिदिनु होला भन्न चाहन्छु। अनि त्यही हो।
नानीहरू के भन्नुहुन्छ? के भन्नुहुन्छ?
हजुर, म पनि त्यही भन्न चाहन्छु। सम्पूर्ण चन्दादाताहरूले, यो भिडियो हेर्नुभएको चन्दादाताहरूले मेरो मम्मीलाई थोरै सहयोग गरिदिनु भयो भने मेरो मम्मीको अवस्था धेरै राम्रो हुन्छ। त्यही भएर उहाँहरूले हामीलाई सहयोग गरिदिनुहुन्छ भन्ने आशा राख्दछु।
पछाडि नानी के भन्नुहुन्छ? बिचरा बाबु नानीहरूलाई त है भन्दा तपाईँहरूले नै के भन्नुहुन्छ?
हजुर, म चाहिँ के भन्न चाहन्छु भने अहिले सबैजनाले जो जुन चन्दादाताहरूले मेरो मम्मीको सहयोगको लागि पहिला जति दिनुभयो त्यसमा म उहाँलाई धन्यवाद दिन चाहन्छु र अहिले जुन दिनुभएको छ चन्दादाता उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र म यसै अब अलिकति अझै यस्तै चन्दादाता नेपाली दाजुभाइ अनि अङ्कल आन्टीहरूसँग म मद्दतको अपेक्षा राख्छु।
त्यही भन्नुहुन्छ है।
हजुर।
पल्ला छेउ नानी के भन्नुहुन्छ? के भन्नुहुन्छ?
म चाहिँ अब सम्पूर्ण अङ्कल आन्टीहरूले अब मेरो मम्मीको किडनी अलि यो प्रब्लम भएर सम्पूर्ण अङ्कल आन्टीहरूले सहयोग गरिदिनु हुन्छ भन्ने आशा राख्छु।
भन्नुहुन्छ है। दिदी अब आफ्नो पनि ख्याल राख्नु होला है, सबैले सपोर्ट गर्नुहुन्छ, विशेष गरी चाहिँ स्वास्थ्यको नै हो। अब तपाईँको किडनीमा प्रब्लम छ है, त्यही भन्न चाहन्छु। र सबैको जुन 5-6 जना।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।